नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपालको तर्फबाट पहिलो पटक सगरमाथाको उचाइ मापन, टोलीले करिब एक महिनामा सगरमाथाको उचाइ नापेर फर्किने योजना। देशलाई विकास गर्न भ्रष्टाचार नै बाधक रहेको उपराष्ट्रपति पुनको उद्घोष। देशमा भ्रष्टाचारको अन्त्य गरेपछि मात्रै नेपालको विकास हुनेमा जोड। छलफलमा रहेका कुनै पनि विषयलाई प्रभाव र असर पर्ने गरी निर्णय नगर्न संसदीय समितिद्वारा सरकारको ध्यानाकर्षण। नागरिकता विधेयक विचाराधीन रहेकोले सर्वोच्चलाई चुनौती। केन्द्रीय तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणना 2078 को तयारी तीव्र। जनगणनाका लागि 50,000 कर्मचारी आवश्यक। र प्रदेश नम्बर 5 मा आठौं वृहत राष्ट्रिय खेलकुदका विभिन्न 5 खेलहरू बुधबारबाट सुरु। अब नाइस न्युज अपडेट विस्तारमा। सरकारले विश्वकै सर्वोच्च हिम शिखर सगरमाथाको उचाइ मापन गर्ने भएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले प्राविधिक टोली पठाएर सगरमाथाको उचाइ नाप्न लागेको हो। उक्त प्राविधिक टोलीलाई प्रधानमन्त्री केपी ओली र विभागीय मन्त्री पद्मा अर्यालले बुधबार बालुवाटारमा विदाई समेत गर्नुभयो। टोलीमा प्रमुख नापी अधिकृत खिमलाल गौतम, नापी अधिकृत रबिन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताल हुनुहुन्छ। टोलीले करिब एक महिनामा सगरमाथाको उचाइ नापेर फर्कने योजना छ। विदाई कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट पहिलोपटक सगरमाथाको उचाइ नाप्न लागेकोले यस टोलीको प्रतिवेदन आधिकारिक हुने बताउनुभयो। नेपाल सरकारको तर्फबाट पहिलोपटक सगरमाथाको उचाइ मापन हुन लागेको भन्दै उहाँले सेन्टिमिटर सहितको उचाइ नापेर ल्याउन निर्देशन दिनुभयो।
यो अत्यन्त ऐतिहासिक काम हो। जस्तो मन्त्री पद्मा अर्यालजीले भन्नुभयो, 1849मा पहिलोपल्ट भएको थियो, त्यसपछि नभएको थियो, पछिल्लोपल्ट सन् 2005मा चिन्ने गरेको थियो र विभिन्न समयमा सर्वेहरू भएका थिए। ती सर्वे सगरमाथाको सर्वे भनेको साधारण कुरा होइन, त्यसकारण ती इतिहासमा अङ्कित कुराहरू हुन्। र यसपल्ट तपाईँहरूले जुन उचाइ मापन गर्नुहुन्छ त्यो नै अन्तिम मापन हो र त्यो नै अत्याधुनिक प्रविधिको र सबभन्दा पछिल्लो, सबभन्दा भरपर्दो र हामी नेपाली आफैले आफ्नो हिमालको उचाइ मापन गरेको हुनाले त्यो सबभन्दा आधिकारिक हुनेछ। त्यसकारण तपाईँहरूको यो ऐतिहासिक काम हो। फलानु फलानु सर्वेयरहरू गएर यसरी यो समयमा नापिएको थियो र त्यसको उचाइ यति ठहरिएको थियो।
त्यस्तै मन्त्री अर्यालले सरकारको तर्फबाट सगरमाथाको उचाइ मापन कार्य समयमा नै सकिने विश्वास व्यक्त गर्नुभयो।
सगरमाथाको उचाइ घट्न सक्छ भन्ने खालको प्रसङ्ग पनि उठिएको एउटा सन्दर्भ। त्यो उठिरहँदा इन्डियाले आफूले फेरि त्यो सगरमाथा नाप्ने खालको कुरा गर्यो। कुरा गरिसकेपछि ठ्याक्क त्यही बेला यतातिर नाकाबन्दीको परिस्थिति पनि सिर्जना भयो र परराष्ट्र मन्त्रालय भूमि व्यवस्था अन्तर्गतको नापी विभागका बिचमा छलफल हुँदा अब हामीले आफ्नै स्रोत साधनबाट हाम्रो सगरमाथाको नापी हामी आफैले नाप्नुपर्छ भन्ने त्यो बेलादेखि सुरु भयो। त्यसपछि 9वटा मुलुकका यो विषयका विज्ञहरूको एउटा राष्ट्रिय कार्यशाला गोष्ठी यहाँ आयोजना गरियो।
सरकारले सगरमाथाको उचाइ नाप्न लागेको यो पहिलो पटक हो। सगरमाथाको उचाइ 8848 मिटरका रूपमा अन्तर्राष्ट्रिय चर्चा रहे पनि यस विषयमा समय समयमा विवाद उठ्ने गरेको छ। कार्यक्रममा मन्त्रालयका तर्फबाट प्रादेशिक विभाजन अनुसारको नेपालको प्रशासनिक नक्सा पनि प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरिएको छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले देशमा मौलाइरहेको भ्रष्टाचारको अन्त्य गरेपछि मात्रै देशको विकास हुने बताउनु भएको छ। बुधबार ललितपुरमा ललित अन्तर्राष्ट्रिय व्यापार मेलाको उद्घाटन गर्दै उहाँले देशलाई विकास गर्न भ्रष्टाचार नै बाधक हुने भन्दै यसलाई निर्मूल पार्नुपर्ने बताउनु भएको हो। उहाँले सबै मिलेर भ्रष्टाचारको अन्त्य गर्न सके मात्रै देशको विकास हुने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले कला र संस्कृतिको सरकार निजी क्षेत्र मिलेर संरक्षण गर्नुपर्ने बताउनुभयो। सरकार निजी क्षेत्र र सामाजिक सङ्घ संस्थाले अघि सारेको विकासको नारालाई साकार पार्न सबै गम्भीर भएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
पर्यटन विकासमा टेवा पुर्याउने विश्वास मैले लिएको छु। सरकार, निजी क्षेत्र, सामाजिक सङ्घ संस्थाले विकास र समृद्धिको नाराहरू अगाडि सारिरहेका छन्। नेपाली जनता छोटो समयभित्रै सुखी, खुसी र समृद्ध हुनेमा ज्यादै आशावादी छन्। प्रदेश र स्थानीय सरकारले विकास र समृद्धिको नारामा कार्यक्रम केन्द्रितहरू गरिरहेको पनि पाएका छौँ र राजनैतिक नेतृत्व, जनप्रतिनिधि, निजी क्षेत्र, सङ्घ संस्थाका अगुवाहरूदेखि आम जनताको पनि विकास र समृद्धिको कुरा गरिरहेका छन्।
मेलामा ललितपुरमा उत्पादित सामग्रीको अन्तर्राष्ट्रिय स्तरमा बजार विस्तार गर्न र विभिन्न देशमा उत्पादित सामग्रीको बजारको रूपमा ललितपुरलाई विकसित गर्न मेला आयोजना गरेको सङ्घले जानकारी दिएको छ। मेलामा 100वटा स्टलहरू रहेका छन्। भारत, पाकिस्तान, बङ्गलादेश, चीन लगायत विभिन्न देशको 30वटा स्टल रहेका छन्। मेलामा करिब 5 करोड रुपियाँको कारोबार हुने अनुमान आयोजकले गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले संसदीय समितिमा छलफलमा रहेका कुनै पनि विषयलाई प्रभाव र असर पर्ने गरी निर्णय नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। नागरिकता ऐनका विषयमा समितिमा छलफल भइरहेका बेला सरकारले वंशजका आधारमा नागरिकता दिन परिपत्र गरेको प्रति असन्तुष्टि जनाउँदै समितिले आगामी दिनमा छलफलमा रहेका विषयलाई प्रभाव पार्ने कुनै निर्णय नगर्न सरकारको ध्यानाकर्षण गराएको हो। सिंहदरबारमा बुधबार बसेको बैठकमा सरकारले गरेको परिपत्रका बारेमा छलफल गर्न गृहमन्त्री रामबहादुर थापा बादललाई बोलाइएको थियो। बैठकमा गृहमन्त्री थापाले संसदबाट नागरिकता ऐन पारित नगरिँदा जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता दिन परिपत्र गर्नु परेको बताउनुभयो। उहाँले आफ्नो निर्णय संविधान र सर्वोच्च अदालतले यसअघि दिएका फैसला अनुसार नै रहेको जिकिर गर्नुभएको थियो। त्यस्तै उहाँले आफ्नो निर्णयले समिति र सदनको मर्यादालाई अतिक्रमण गरे पनि संविधान र आम नागरिकको समस्या समाधानका लागि भएको धारणा पनि राख्नु भएको थियो। गृहमन्त्री थापाले जन्मसिद्धका सन्तानले नागरिकता नपाउँदा त्यसको दबाव थेग्न नसकेको समेत बताउनुभयो।
परिपत्र गर्दाखेरि निश्चय पनि जो प्रश्न यहाँ उठेका छन् चाहिँ यो उठेका प्रश्नहरूलाई ध्यान नदिएको भन्ने होइन चाहिँ। विधिको हिसाबले, सामान्य विधि प्रक्रियाको हिसाब किताबले चाहिँ संविधान बन्छ, त्यो अनुसारको चाहिँ कानुन बन्छन्, त्यो अनुसारको चाहिँ नियमहरू बन्छन् र त्यो अनुसारको कार्यान्वयन हुन्छ। यो जेनरल, एकदम चाहिँ जेनरल नियम हो चाहिँ। तर एउटा विशिष्ट नियम पनि हुन्छ, विधि पनि हुन्छ चाहिँ। र कानुनको र संविधानको व्याख्या त हाम्रो उसले भन्छ त्यो अदालतले, सर्वोच्च अदालतले गर्छ भन्ने पनि चाहिँ त्यो छ। त्यस कारणले चाहिँ यहाँनिर हामीले यो जुन परिपत्र गरिएको छ त्यो स्पष्ट गर्छ के आधारमा चाहिँ यो परिपत्र गरियो भन्ने कुरा चाहिँ। त्यसमा एउटा हामीले एउटा त हाम्रो संविधानको धारा 11(3) मूल कानुन त्यो हो। त्यस कारणले चाहिँ त्यसमा टेकेर हामीले यो परिपत्र गरेका छौँ। दोस्रो कुरा चाहिँ सर्वोच्च अदालतको चाहिँ निर्णय आदेश कि नागरिकता दिनु, जो जन्मसिद्ध अधिकार का जो नागरिकका जो सन्तानहरूलाई वंशजको आधारमा चाहिँ नागरिकता दिनु भन्ने त्यो हाम्रो संविधानमा पनि छ र त्यो सर्वोच्च अदालतले पनि चाहिँ ती नागरिकहरूलाई चाहिँ नागरिकता दिएको छ। त्यो फैसलाहरू भएका छन् र त्यो गृह मन्त्रालयलाई सर्वोच्च अदालतले त्यसलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ दिएको छ चाहिँ। हामीले त्यसमा टेकेका छौँ। तेस्रो कुरा चाहिँ हाम्रो चाहिँ जनताको संवेदनशीलता, जनताको आवाज, जनताको समस्यामा हामीले टेकेका छौँ। किन यत्रो वर्षसम्म हामीले निश्चित रूपमा चाहिँ ऐन बनाएर नै दिनुपर्छ, सामान्य चाहिँ नियमअनुसार प्रक्रिया अनुसार त्यो त हामीले कुरेकै हो नि त, त्यो धैर्य गरेकै हो चाहिँ।
बैठकमा सदस्यहरूले नागरिकता विधेयक समितिमै विचाराधीन रहेको अवस्थामा गृहको निर्णयले संसदीय सर्वोच्चलाई चुनौती दिएको भन्दै आपत्ति जनाएका थिए। सांसदहरू दिलेन्द्र प्रसाद बडु, नवराज सिलवाल लगायतले सदनमा विचाराधीन रहेको विषयमै सरकारले निर्णय गर्नु गलत भएको जिकिर गरेका थिए।
अदालतको बहसलाई पार्छ नै, हामी कुनै निष्कर्षमा पुग्न सक्ने अवस्था हुन्छ भन्ने मलाई लाग्दैन। तर हामीले त्यति बेला जानकारी लिने आवश्यकतासम्म हो र यसलाई जानकारी लिने भने के हो त भन्दा कुन अवस्था आयो कि गृह मन्त्रालय आफैले नागरिकता ऐन 2063 मा संशोधनका विषयहरू आएका छन् र संशोधनको विषय आइसकेपछि यसलाई टुङ्ग्याएर मात्रै कार्यान्वयनमा गएको भए ठिक हुन्थ्यो भन्ने कुरा चाहिँ लागेकै हो, हामीहरूलाई पनि लागेको हो त्यो अवस्था। र यो हाम्रो राज्य व्यवस्थाभित्रै छलफलको क्रममा भएको हुनाले यति बेला हतार हतार गरिहाल्नुपर्ने के अवस्था आएछ त, सरकारमाथि के समस्या त्यस्तो आइपरेछ त, यसलाई जानकारी हामीले लिइहाल्दा के बिग्रिन्छ र, लिँदा नै ठिक हुन्छ भन्ने अवश्य पनि हो।
अब यो जब सरकारले चाहिँ परिपत्र जारी गर्यो, परिपत्र फेरि संविधान अनुसार गरेको छ, जस्तो चाहिँ संविधानको धारा 11 को 3 अनुसार सरकारले परिपत्र जारी गरेको छ। सरकारले चाहिँ कानुन बमोजिम नै गरेको, त्यो ढङ्गले गरेको देखिन्छ। तर यति हुँदाहुँदै फेरि एउटा अर्को चाहिँ नि अब लोकतन्त्रको सुन्दरता अथवा हाम्रो चाहिँ नि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकार चाहिँ संसदप्रति जवाबदेही हुनुपर्दछ र संसदमा विचाराधीन रहेको कुनै विधेयकमा संसदले चाहिँ त्यसको कुनै एउटा निर्कुल नगरिकन त्यसमा कुनै ढङ्गले परिपत्र नियम निर्देशन चाहिँ जारी गरेर अर्को ढङ्गले जान चाहिँ त्यो लोकतन्त्रको चाहिँ मर्यादा अनुकूल हुँदैन कि भन्ने ढङ्गले हामीले चाहिँ यो परिपत्र मन्त्रालयले जारी गर्न साथ यद्यपि फेरि मन्त्रालयले चाहिँ कानुनसङ्गत हिसाबले संविधानमा टिकेर गरेको छ, त्यति हुँदा पनि यो विचाराधीन रहेको अवस्थामा किन गरेर त यसमा छलफल गर्नु पऱ्यो भनेर हामीले सभापतिज्यूले हामीलाई छलफल गर्नु ल ल बोलाइहालौँ मिटिङ बसौँ भन्दाखेरि अनि साथीहरू सब जिल्ला जिल्लातिर गएको कारणले कोरम नपुग्ने अवस्था हो।
गृह सचिव प्रेम राईले भने शिक्षित र सक्षम व्यक्तिले अदालतबाट आदेश गराएर नागरिकता लिने, तर आम सर्वसाधारणले त्यस्तो नगर्न नसकेकाले आम रूपमा निर्णय भएको जवाब दिनुभएको थियो। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था समितिमा 7 महिनादेखि छलफलकै क्रममा छ। चैत 19 गते गृह मन्त्रालयले जन्मसिद्धका सन्तानलाई नागरिकता दिनु भन्दै 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेपछि सर्वोच्च अदालतले उक्त निर्णय रोक्न आदेश दिएको थियो। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को तयारी तीव्र रूपमा अघि बढेको जनाएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा विभागका महानिर्देशक सुमन राज अर्यालले जनगणनाका लागि चालु आर्थिक वर्षदेखि नै तयारी भइरहेको जानकारी दिनुभएको हो। उहाँले विभागले 7वटा प्रदेशमा मुख्यमन्त्रीको समन्वयमा राष्ट्रिय जनगणना सम्बन्धी छलफल चलाइएको पनि बताउनुभयो। उहाँले राष्ट्रिय जनगणनाका लागि करिब 5 अर्ब रुपैयाँ आवश्यक पर्ने यस सम्बन्धी प्रस्ताव विभागले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाइसकेको उल्लेख गर्नुभयो। महानिर्देशक अर्यालले विभागले राष्ट्रिय जनगणना 2078 का लागि 50,000 कर्मचारी आवश्यक रहेको अनुमान गरेको भन्दै जनगणनाका लागि 60वटा प्रश्न तयार पारिएको बताउनुभयो।
र हामीसँग मलाई लाग्छ जनगणनाको चाहिँ यथेष्ट अनुभव छ र जनगणनालाई चाहिँ कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरामा पनि मलाई लाग्छ तथापि लाग्छ राम्रो अनुभव छ र त्यही अनुभवहरू, पुराना अनुभवहरू र नयाँ इमर्जिङ इस्युहरू राखेर चाहिँ सहितको हामीले के विषयवस्तुहरू राखेर चाहिँ आगामी जनगणनाको तयारी सुरु गरिसकेका छौँ र यसै वर्षबाट काम सुरु भइसकेको छ। र यो वर्ष हामी के काम गरिरहेको छौँ भन्दाखेरि सातै प्रदेशमा पैरवी गर्ने, सातै प्रदेशमा माननीय मुख्यमन्त्रीज्यूको समुपस्थितिमा हामीले कार्यक्रमहरू गरिरहेको छौँ र ती कार्यक्रमहरूबाट चाहिँ प्रदेश लेभलमा डाटाको डिमान्ड के हो, डाटा कुन डाटाको चाहिँ आवश्यकता परेको छ, कसरी म्यानेज गर्ने, प्रदेश सरकारको चाहिँ रोल के हुन्छ, यी विषयदेखि लिएर सबै प्रडक्ट लेभलमा होस्, प्रोसेस होस्, अथवा संस्थागत सहभागिता होस्।
त्यस्तै उहाँले देश सङ्घीय संरचनामा गएकाले प्रदेश, जिल्ला र स्थानीय तहमा जनगणना कार्यालय स्थापना गरी काम गर्ने योजना बनाइएको पनि जानकारी दिनुभयो। नेकपाका नेता एवं अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको उपसमितिका संयोजक अग्नि प्रसाद सापकोटाले तारागाउँ रिजेन्सी होटल्स छानबिनको क्रममा आफूलाई ठूलो दबाव आए पनि प्रभावमा नपरी प्रतिवेदन तयार पारेको जानकारी दिनुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता सापकोटाले तारागाउँ रिजेन्सी होटल्सलाई हक हस्तान्तरण गरिदिएको 150 रोपनी जग्गा सरकारको स्वामित्वमा ल्याउन निर्देशन दिएको बताउनुभयो। नेता सापकोटाले यो प्रकरणको उजागरसँगै मुलुकमा बहुआयामिक भ्रष्टाचारको रहस्य उद्घाटन भएको जिकिर गर्नुभयो।
उहाँले लिज सम्झौता पनि गैर कानुनी ढङ्गले गरेको पाइएपछि त्यो रद्द गर्न आफूहरूले निर्देशन दिइसकेको स्पष्ट पार्नुभयो। फरक प्रसङ्गमा उहाँले पार्टी एकता पनि चाँडै टुङ्गो लाग्ने बताउनुभयो। पार्टी एकता विलम्ब भएको र तल्लो तहसम्म एकता नहुँदा ठूलो नोक्सानी भएको उहाँले बताउनुभयो। आगामी वैशाख 9 गते लेनिन दिवस परेकोले त्यही दिन एकता टुङ्गो लाग्ने उहाँको भनाइ छ।
रह्यो 185 रोपनी, 150 रोपनी जग्गा फिर्ता गर्ने कुरा गऱ्यौँ हामीले। दोस्रो कुरा हामीले के भन्यौँ भने लिज सम्झौता। लिज सम्झौतामा कस्तो गरिएको रहेछ त भन्नुहुन्छ भने लिज सम्झौता अब 30 वर्षभन्दा बढी गर्न नपाइने कानुनमा व्यवस्था छ। त्यो 30 वर्षसम्म भन्दा बढी गर्न नपाइने व्यवस्थालाई छल्नका लागि पहिला 29 वर्षका लागि गरिएको रहेछ र तत्कालै फेरि त्यसलाई संशोधन गरेर 49 वर्ष बनाइएको रहेछ। त्यसकारण त्यो चाहिँ गैर कानुनी कार्य भएको हुनाले त्यसलाई चाहिँ खारेज गरिनुपर्छ, रद्द गरिनुपर्छ भनेर हामीले भन्यौँ।
सिन्धुपाल्चोकबाट चीनको नाका खोल्न चीनतर्फबाट युद्ध स्तरमा काम भइरहेको तर नेपालतर्फबाट भने सुस्त गतिमा काम भएको उहाँले बताउनुभयो। दोस्रो printing photography and media technology expo हुने भएको छ। नेपाल फोटो पत्रकार महासंघ र नेपाल मुद्रक उद्योग महासंघको आयोजना तथा मेसे इन्डिया तथा ERM भारतको सहआयोजनामा यही चैत 28 देखि 30 गतेसम्म उक्त एक्सपो हुन लागेको हो। महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपालमा पहिलो पटक अत्याधुनिक नयाँ प्रविधियुक्त सञ्चार प्रविधिका साथै फोटोग्राफी र छापाखाना सम्बन्धी नयाँ प्रविधिबारे जानकारी गराउन उक्त सम्मेलन आयोजना गर्न लागेको जानकारी दिएको हो। एक्सपो संयोजक एवं नेपाल फोटो पत्रकार महासंघका महासचिव हरि रेग्मीले एक्सपोमा जापान, भारत, चीन, सिङ्गापुर, अमेरिका, जर्मनी, कोरिया लगायत 10 मुलुकका प्रविधि उत्पादक कम्पनीको सहभागिता रहने जानकारी दिनुभयो।
यही चैत 28, 29 र 30 गते तदनुसार अप्रिल 11, 12 र 13 गते काठमाडौँको टुँडिखेल मैदानमा दोस्रो printing, photography and media technology expo हुने कुरा यहाँहरूलाई जानकारी नै छ। नेपाल फोटो पत्रकार महासङ्घ देशभरका क्रियाशील फोटो पत्रकार र क्यामेरा पर्सनहरूको छाता सङ्गठन हो। यसका हाल करिब 50वटा जिल्ला शाखाहरू रहेका छन्। महासङ्घले मुख्यतया फोटो पत्रकार र क्यामेरा पर्सनहरूको हक हितका लागि वकालत गर्दछ। साथै क्षमता तथा दक्षता अभिवृद्धिका लागि विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्दछ।
नेपाल मुद्रक उद्योग महासंघका अध्यक्ष पुष्कर गौतमले फोटो र प्रिन्ट बीच सम्बन्ध स्थापना गर्न 3 दिनसम्म चल्ने एक्सपोको निशुल्क अवलोकन गर्न पाउने व्यवस्था मिलाइएको आयोजकले जनाएको छ। टुँडिखेलमा आयोजना हुने मेला बिहान 10 देखि साँझ 5 बजेसम्म चल्नेछ। ट्रेकिङ एजेन्सी एसोसिएसन नेपाल टानले पर्यटन क्षेत्रमा देखिएका वर्तमान चुनौतीहरूका विषयमा वृहत छलफल गर्न साधारण सदस्यहरूको विशेष भेलाको आयोजना गरी समाधानको खोजी गर्ने प्रयास गरेको छ।
नेपाल पर्यटन बोर्ड भृकुटी मण्डपको सभाहलमा मंगलबार आयोजना गरेको भेलामा पर्यटन व्यवसायी, गाइड तथा पर्यटन मजदुरहरूमा देखिएका विभिन्न समस्या तथा चुनौतीहरूबारे छलफल भएको थियो। भेलामा सगरमाथा राष्ट्रिय निकुञ्जले गाइड लाइसेन्स बापत लिने रकम, ट्रेकिङ क्षेत्रको स्पष्ट नीतिगत व्यवस्थाको अभाव, टिप्सको व्यवस्था, गाइडहरूको लाइसेन्स, पोर्टरहरूका खाने बस्ने देखिएका विभिन्न समस्याहरू, होटल व्यवसायीहरूको मनपरी शुल्क, महँगी, पर्याप्त भौतिक संरचनाहरूको कमी, पदयात्रा गर्ने पर्यटकहरूले अनिवार्य रूपमा इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत अनुमति पत्र, लाइसेन्स प्राप्त पथ प्रदर्शक वा सहयोगी अनिवार्य साथमा लिएर जाने व्यवस्था लगायतका क्षेत्रमा देखिएका समस्याहरूको बारेमा छलफल भएको थियो। साथै बेलामा पर्यटनको हित तथा पक्षमा काम गर्ने टान लगायतका विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूको असक्षमता, आर्थिक पारदर्शिता, संस्थागत विकासको कमी, टान र मजदुर युनियन बीचको नयाँ सम्झौताको कार्यान्वयन, साथै सम्बन्धित निकायहरू बीचको समन्वयको अभाव लगायतका अवस्थाहरू बारेमा प्रश्न समेत उठेका थिए। टानको भेलाले औँल्याएका पर्यटन क्षेत्रका वर्तमान चुनौतीहरू पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग, स्थानीय निकायहरू तथा पर्यटनसँग सम्बन्धित व्यवसायी, मजदुर तथा सङ्घ संस्थाहरूसँग समन्वय गरेर समाधान खोज्दै जाने, साथै टानलाई अझ सशक्त र मजबुत बनाउँदै लैजाने कुरा टानका अध्यक्ष नवराज दाहालले बताउनुभयो।
हाम्रो पदयात्रा व्यवसायमा थुप्रै चुनौतीहरू समस्याहरू दिन प्रतिदिन हामीले बेहोरिरहनु परेको छ। सहज होला, सजिलो होला, व्यवसाय सुरक्षित भएर खुसीका साथ सञ्चालन गर्न सकिएला। हामी सबै व्यवसायीहरू व्यवसायी मूल्य र मान्यताको आधारमा व्यवसाय सञ्चालन गर्न पाउनेछौँ। हामीले हाम्रा कामदारहरूलाई पनि, हाम्रो व्यवसायमा जो जो सम्बद्ध हुनुहुन्छ उहाँहरूलाई पनि खुसी बनाउनेछौँ, धेरैभन्दा धेरै रोजगारी दिनेछौँ भन्ने हाम्रो अपेक्षा थियो। त्यो अपेक्षा हामीले पुरा गर्न सकेका छैनौँ। यहाँहरूले सोचेको जस्तै, यहाँहरूले अपेक्षा गरेकै जस्तोले टान अगाडि बढ्नुपर्ने, बढ्न सकेन। यो कुनै व्यक्ति विशेषमा भन्दा पनि सिङ्गो टानको चिन्ता, सिङ्गो पदयात्रा व्यवसायीहरू र त्यो व्यवसायसँग जोडिएको मजदुरको चिन्ताको बारेमा यहाँहरूले यो विशेष भेलामा आफ्ना भनाइहरू राख्नुहुनेछ, सुझावहरू पेश गर्नुहुनेछ। यही आजको विशेष भेलाले हामी टानमा भएका नेतृत्वलाई एउटा मार्गनिर्देशक गर्नेछ। टानले अब आउने दिनहरूमा चाहे मैले नेतृत्व गरिरहेको यो टिमले होस् अथवा आउने दिनहरूमा होस्, हामी व्यवसायीले अपेक्षा गरे अनुसार टानलाई अगाडि लैजानु पर्नेछ।
भेलाले नेपालको पर्यटनको क्षेत्र साथै टानको संस्थागत क्षेत्रमा समेत पछिल्लो समय अझ धेरै समस्या तथा चुनौतीहरू थपिएकाले सम्बन्धित सबै क्षेत्र तथा निकायसँग समन्वय गरेर पर्यटनको क्षेत्रलाई सुधार तथा विकास गर्दै लैजानुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। साथै पर्यटन वर्ष 2020लाई सफल बनाउन सबै पर्यटन व्यवसायी, पर्यटनसँग सम्बन्धित सङ्घ संस्था तथा निकाय साथै पर्यटन मजदुरहरू सबै एक भई नीतिगत र व्यवहारगत समस्याहरूको समाधान खोजी गरी अगाडि बढ्नुको विकल्प नरहेको समेत ठहर गरेको छ।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। प्रहरीले राजधानीको विभिन्न स्थानबाट पार्किङ गरेको अवस्थामा रहेका स्कुटरहरू चोरी गर्ने 5 जनालाई पक्राउ गरेको छ। सोही क्रममा चैत 21 गते प्रहरीले 3वटा चोरीको स्कुटरसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका सुरज थापा, रामेछापका विक्रम श्रेष्ठ, झापाका विपिन गुरुङ, अर्घाखाँचीका विवेक खनाल र चितवनका अभिषेक शर्मा रहेको प्रहरीले बताएको छ। पक्राउ परेकाहरूको अनुसन्धान भइरहेको हुनाले थप रहस्य खुल्ने प्रहरीले जनाएको छ। गत चैत 19 गते काठमाडौँको नयाँ बानेश्वर स्थित विकास श्रेष्ठको घर कम्पाउन्डमा पार्किङ गरी राखेको बा 78 प 1013 नम्बरको होन्डा कम्पनीको डियो स्कुटर हरायो। त्यसै गरी पुरानो बानेश्वर स्थित कुलबहादुर सुनवारको बा 50 प 762 नम्बरको एभिएटर कम्पनीको स्कुटर पनि चोरी भयो। स्कुटर चोरी भएपछि उनीहरूले प्रहरीकोमा उजुरी दिएपछि प्रहरीले निगरानी बढाएको थियो। सोही क्रममा खोजी गर्दै जाँदा उनीहरू पक्राउ परेका हुन्। दोलखा र रामेछापको पर्यटकीय क्षेत्र सैलुङमा 3 दिने सैलुङ महोत्सव हुने भएको छ। पर्यटन प्रवर्धनसँगै प्रचार प्रसारका लागि दोलखाको सैलुङ र मेलुङ अनि रामेछापको दोरम्बा गाउँपालिकाले संयुक्त महोत्सव गर्न लागि सैलुङ सांस्कृतिक तथा प्राकृतिक पर्यटन महोत्सव आयोजक समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जानकारी दिएको हो। वैशाख 13 देखि 15 सम्म हुने महोत्सवको तयारीमा दोरम्बा गाउँपालिका र मैलुङ गाउँपालिका तयारीमा जुटिरहेको आयोजकले जनाएको छ। यस वर्ष दोरम्बाको खोला खर्कमा महोत्सव गरिने बताइएको छ। पत्रकार सम्मेलनमा दोलखाका सांसद पार्वत गुरुङले आगामी वर्ष सैलुङले कालापानीमा र अर्को वर्ष मैलुङले फुर्के सल्लाहमा महोत्सवको आयोजना गर्ने सहमति भएको जानकारी दिनुभयो।
त्यो तत्त्वै त नभनौँ, सैलुङ महोत्सवलाई त्यो ढङ्गले असफल बनाउने कुनै पनि किसिमको कोणबाट प्रयत्नहरू थियो भने त्यो प्रयत्नहरू आज असफल भएका छन् र तिनटै गाउँपालिकाले आफ्नो संयुक्त रूपमा सैलुङ महोत्सव गर्ने, प्रथम सैलुङ महोत्सव दोरम्बा गाउँपालिकाले आयोजना गर्ने, दोस्रो महोत्सव सैलुङ गाउँपालिकाले आयोजना गर्ने, तेस्रो सैलुङ महोत्सव मेलुङ गाउँपालिकाले गर्ने, यो 3 वर्ष क्रमशः तिनवटा गाउँपालिकाले प्रथम, दोस्रो र तेस्रो महोत्सव गर्ने जुन किसिमको एउटा तिनवटा गाउँपालिकाको बिचमा हामी रामेछाप जिल्ला, दोलखा जिल्लाका शीर्ष जनप्रतिनिधिहरू, हामी सङ्घीय मान्यहरू र हामी संयुक्त रूपमै तिनटै गाउँपालिकाका जनप्रतिनिधिहरूको बिचमा काठमाडौँमा हामीले एउटा बृहत र अत्यन्तै सफलतापूर्ण मिटिङ सम्पन्न गरेर हामीले 3 वर्षको कार्ययोजना, 3 वर्षको एउटा भावी एउटा योजना सम्पन्न गरिसकेका छौँ।
महोत्सवको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने र समापन नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गर्ने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानको एउटा लडाकु विमान समुद्रमा खसेको पुष्टि भएको छ। राडरसँग सम्पर्क टुटेको एक दिनपछि जापानको F-35 लडाकु विमानको भग्नावशेष प्यासिफिक ओसनमा भेटिएको हो। विमानका पाइलटको अवस्था भने थाहा हुन सकेको छैन। जापानी सेनाले पाइलटको खोजी भइरहेको जनाएको छ। विमान हराएपछि खोजी सुरु भएको थियो। विमानको खोजीमा खटिएको टोलीले समुद्रबाट विमानका भग्नावशेष निकालेको छ। सञ्चालनमा आएको एक वर्ष पनि नहुँदै विमानले नियन्त्रण के कारण गुमायो र दुर्घटनामा कसरी पर्यो भन्ने बारे थाहा भएको छैन। विमान नेपाली समयअनुसार मंगलबार बेलुका राडरबाट सम्पर्क बाहिर गएको थियो। अब खेल समाचार। आठौं वृहत राष्ट्रिय खेलकुदका विभिन्न 5 खेलहरू बुधबारबाट सुरु भएका छन्।
प्रतियोगिताको औपचारिक उद्घाटन भने आगामी वैशाख 5 गते नेपालगञ्जमा हुने भएको छ। नेपालगञ्जको मुख्य रङ्गशाला फिनिसिङको काम अन्तिम चरणमा पुगेको छ। प्रदेश 5 को नेपालगञ्जमा गर्मी बढ्दै गएकाले आउटडोर भेन्यूमा खेल्नुपर्ने विभिन्न खेल एक साता अघि नै थालिएको हो। आठौं राष्ट्रिय खेलकुद अन्तर्गतका स्क्वास खेलहरू ललितपुरको सात दोबाटोमा सुरु भएको छ। त्यस्तै गरी टेबल टेनिस, लङ टेनिस, कुस्ती र हक्कीका खेलहरू पनि सुरु भएको छ। वैशाख 11 गतेसम्म औपचारिक रूपले चल्ने प्रतियोगितामा विभिन्न 35 खेल समावेश गरिएको छ। मुलुकका 7 प्रदेश, 3 विभागीय टोली, आर्मी, पुलिस र सशस्त्र तथा गैर आवासीय नेपालीहरूको एक टोली गरी कुल 11 टोलीका 5211 खेलाडीले आठौं राष्ट्रिय खेलकुदमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 372 स्वर्ण पदक, त्यति नै सङ्ख्यामा रजत पदक तथा 563 काँस्य पदकका लागि भिडन्त हुनेछन्।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नेपालको तर्फबाट पहिलो पटक सगरमाथाको उचाइ मापन, टोलीले करिब एक महिनामा सगरमाथाको उचाइ नापेर फर्किने योजना। देशलाई विकास गर्न भ्रष्टाचार नै बाधक रहेको उपराष्ट्रपति पुनको उद्घोष। देशमा भ्रष्टाचारको अन्त्य गरेपछि मात्रै नेपालको विकास हुनेमा जोड। छलफलमा रहेका कुनै पनि विषयलाई प्रभाव र असर पर्ने गरी निर्णय नगर्न संसदीय समितिद्वारा सरकारको ध्यानाकर्षण। नागरिकता विधेयक विचाराधीन रहेकोले सर्वोच्चलाई चुनौती। केन्द्रीय तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणना 2078 को तयारी तीव्र। जनगणनाका लागि 50,000 कर्मचारी आवश्यक। र प्रदेश नम्बर 5 मा आठौं वृहत राष्ट्रिय खेलकुदका विभिन्न 5 खेलहरू बुधबारबाट सुरु। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।